धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटमार्फत प्रस्ताव गरिएको थिंक ट्याङ्कले भइरहेका कुनै संरचनालाई प्रभावित नपार्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आफ्ना मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले बजेटमार्फत प्रस्ताव गरिएको थिंक ट्याङ्कले कुनै संरचना प्रभावित नहुने बताउनु भएको हो। थिंक ट्याङ्क खास नीति तयार गर्न विज्ञ समूह बनाउने प्रस्ताव मात्र भएको भन्दै उहाँले त्यसको प्रयोजन सकिएपछि औचित्य हेरेर सरकारले निरन्तरता दिन सक्ने नसक्ने निर्णय लिने जिकिर गर्नुभयो। खतिवड़ाले संघीय सरकारले ल्याएको 13 खर्ब 15 अर्ब 16 करोड रुपियाँको बजेट सानो नभएको पनि बताउनुभयो। संघीय सरकारबाट राजस्वसहित खर्चको आकार र आन्तरिक ऋण उठाउने क्षेत्र स्थानीय र प्रदेश तहलाई बाँडिएको पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा सरकारले सङ्कलन गर्ने राजस्वको आकार 35% बढाइएको बताउनुभयो। भूगोल र जनसङ्ख्याको सन्तुलन मिलाएर प्रदेशलाई बजेट विनियोजन गरिएको भन्दै उहाँले कुनै प्रदेशलाई धेरै र कुनैलाई थोरै बजेट दिएर भेदभाव नगरिएको पनि उल्लेख गर्नुभयो।
कृषिसँग सम्बन्धित सिँचाइको बजेट, कृषिसँग सम्बन्धित ग्रामीण विद्युतीकरणको बजेट, कृषिसँग सम्बन्धित ग्रामीण सडकका बजेटहरू र कृषिसँग सम्बन्धित प्रविधि सूचना प्रविधिसँग सम्बन्धित कुराहरू र त्यो सँगसँगै जोडिएका वन वातावरणसँग सम्बन्धित जलवायु परिवर्तनसम्मका विनियोजनहरूलाई हामीले कृषिको शीर्षकमा हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि कृषिको बजेट, त्यसमा पनि यो सरकारले कृषिको दीर्घकालीन रणनीति कार्यान्वयन गर्ने यो सरकारले कम हुन दिँदैन। त्यस प्रकारले हामी जान चाहेको छौँ। मैले यो कुरा अवगत गराउन चाहेँ। समावेशिता र सीमान्तकृत समुदायमा यो बजेटले हेरेन कि भन्ने कुराहरू पनि उठेका छन्। मैले यति मात्रै भन्न चाहन्छु, यसमा हाम्रा धेरै कार्यक्रमहरू स्थानीय तहमार्फत गराउनु पर्ने हुन्छ। स्थानीय समुदायका उत्थानका कार्यक्रमहरू, स्थानीय समुदायसँग सम्बन्धित विकासका कार्यक्रमहरू स्थानीय तहबाटै पनि गराउनु पर्ने हुनाले समुदायसँग सम्बन्धित धेरै कुराहरू तल पनि गएका छन्। त्यसो हुनाले यसलाई समग्रमा सङ्घीयताको सन्दर्भमा हेरौँ भन्ने पनि मेरो अनुरोध छ। अब प्रधानमन्त्री कार्यालयको बजेटमा त मैले यसअघि नै भनिसकेँ। अब धेरैचोटि भनिरहँदा असत्य कुरो पनि सत्य हुन्छ भनेर सोच्ने हो भने त एउटा कुरो हो, होइन भने मैले भनिसकेँ 156 अर्बको बजेटमा 150 अर्ब पुनर्निर्माणकै पैसा छ भनेपछि त्यसमा धेरै मैले फेरि दोहोऱ्याइरहनुपर्छ जस्तो लाग्दैन। यसमा मैले थप स्पष्ट गर्न योभन्दा बढी चाहिन्छ जस्तो लागेन। थिंक ट्याङ्कको विषयमा एउटा प्रसङ्ग उठेको छ। थिंक ट्याङ्क खास प्रयोजनको लागि सरकारले खास खास नीतिहरू निर्माण गर्नको लागि तयार गर्न सक्छ। यसले भएका कुनै संस्था संरचनाको बारेमा प्रतिकूल असर पर्छ कि भनेर मान्य सदस्यज्यूहरूले जिज्ञासा राख्नुभएको छ। त्यस्तो हुँदैन। हामी खास प्रयोजनको लागि बौद्धिक जगतलाई परिचालन गर्छौँ र उद्देश्य पुरा भएपछि त्यसको औचित्य हेरेर हामी निरन्तरता दिने नदिने विषयमा पनि सोच्न सक्छौँ।
बजेटले सङ्घीय संरचनालाई अँगालेको भन्दै अर्थमन्त्री खतिवड़ाले अधिकारहरू प्रष्ट बाँडफाँड भएको दावी गर्नुभयो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तयार पारिरहेको हुँदा ब्याजदरको समस्या त्यहीँबाट समाधान हुने भन्दै उहाँले भारतीय नोटबन्दी पछिका समस्याका बारेमा भारतीय पक्षसँग कुराकानी गरिने धारणा राख्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।